आर्थिक अभाव हुने बित्तिकै परमेश्वरलाई नभन्ने अनि व्यक्तिलाई भनिहाल्ने, अनि दिमागमा तनाव हुने बित्तिकै परमेश्वरलाई नभन्ने व्यक्तिलाई भनिहाल्ने। अनि त्यो व्यक्तिले बिचरा के गर्न सक्छ? सल्लाह दिन्छन् सल्लाह, नत्र त त्यसले पनि अर्काको बिचमा आलोचना गर्नु बाहेक अरू केही रहन्न। जब तपाईँले मलाई भन्नुहुन्छ नि त्यो कुरा मैले अरूलाई भन्छु, अनि त्यसपछि त्यो कुरा के हुन्छ? आलोचनाको विषय हुन्छ। अर्थात् भन्न खोजेको कुरा काट्ने वातावरण हुन्छ त्यो कुरा। अनि कुरा काट्ने वातावरण चाहिँ कसरी बनाएको, कसले बनाएको हुन्छ? त्यो चाहिँ हामी आफैले। आज प्रियहरू, हामी सबैजना दिमाग भएको मान्छेहरू छौँ। अनि बाइबल धर्मशास्त्रले भन्छ मेरो प्रजा ज्ञानको कमीले नष्ट भएका छन्। अनि यो ज्ञान चाहिँ कसरी आउने त? बाइबल अध्ययन, परमेश्वरसँगको सम्बन्धमा अगाडि बढ्ने। त्यसलाई दिन्छु अनि त्यसले चाहिँ एउटा के झल्काउँछ होला? त्यो दिँदाखेरि के झल्काउँछ होला? मैले रुपियाँ पैसा कसैलाई दिएँ, मैले कुनै मेरो बाइक कसैलाई केही दिन चलाउन दिएँ, के झल्काउँछ होला त्यसले? भन्नुहोस् त। हजुर, प्रेम हो होइन, वास्ता पनि झल्किन्छ होला।
प्रेम।
जब तपाईँसँग पैसा हुन्छ, पैसा दिनुहुन्छ, प्रेम वास्ताको कुराहरू झल्किन्छ। हामी प्रत्येकजनासँग त्यही छ होइन, माया प्रेम वास्ता गर्ने कुराहरू। हामी सम्बन्ध बढाउनलाई के गर्नुपर्छ होला भन्नुहोस् त? के गर्नुपर्छ होला सम्बन्ध बढाउनलाई? रुपियाँ पैसाले सम्बन्ध बढ्छ? बढ्छ कि बढ्दैन होला? किन नबढ्ने? बढ्छ, बढ्छ होइन र? मैले अमिनलाई हजुर क्षणिक होइन, छोटो समयको लागि मात्रै केले सम्बन्ध बढ्दो रहेछ?
क्षणिक। रुपियाँ पैसा।
रुपियाँ पैसाले होइन। आज मानिस जातिहरूले चाहिँ के सोच्छन् भने अहिले मैले भने जस्तै रुपियाँ पैसाले सम्बन्ध बढ्छ, रुपियाँ पैसाले नै जीवन अगाडि बढ्छ, रुपियाँ पैसाले नै हामी नजिक हुन्छौँ, रुपियाँ पैसा त्यसले मलाई दियो भने त्यसको नजिक त म भइहाल्छु नि भन्छ मान्छेले। सबैले त्यस्तो सोच्छ होइन। सबैजनाले रुपियाँ पैसाले कि त्यो विभिन्न कुराहरूले चाहिँ नजिक हुने भन्ने मान्छेहरूले सोच्छ। तर जब हामी याद गर्न सक्छौँ कि रुपियाँ पैसाले चाहिँ छोटो छोटो समयको लागि मात्रै सम्पर्क बढ्छ, सम्बन्ध बढ्छ, त्यसपछि त हामी जहाँको त्यही अवस्थामा आइपुग्छौँ। अनि हामीले सोच्छौँ कि त्यसले मलाई के दियो? धोका दियो होइन। किन? किनकि त्यो रुपियाँ पैसामा भर पऱ्यो नि त, त्यो मान्छे भर पऱ्यो रुपियाँ पैसामा। त्यसै कारण मैले भन्न खोजेको कुरा चाहिँ के हो भने रुपियाँ पैसाले कहिले पनि हामीलाई सम्बन्धमा नजिक राख्दै राख्दैन रुपियाँ पैसाले होइन। रुपियाँ पैसाले सम्बन्ध नजिक राख्नलाई के गर्नुपर्छ होला त? त्यसो भए सम्बन्ध नजिक कसरी हुन्छ होला?
एकअर्कालाई वास्ता गर्ने,
वास्ता,
प्रेम गर्ने,
प्रेम गर्ने,
भेटघाट कुराकानी।
भेटघाट कुराकानी, मुख्य कुरा त्यही हो नि होइन। जोसँग हामी जब बढी नजिक हुन्छौँ त्योसँग नै हाम्रो के बढ्छ? सम्बन्ध होइन।
सम्बन्ध।
सम्बन्धको बारेमा हामी हेर्छौँ है विशेष गरी आज। जोसँग हामी नजिक हुन्छौँ त्योसँग हाम्रो सम्बन्ध बढ्छ। जस्तै श्रीमान श्रीमती सँगै हुनुहुन्छ, उहाँहरू धेरै समय उहाँहरू नजिकै हुनुहुन्छ, गफ गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, उहाँहरूको के बढ्छ? सम्बन्ध बढ्छ होइन। अनि कुराकानी जब जति गर्छौँ त्यति नै सम्बन्ध बढ्छ। तर पैसा मात्रै दिएर सम्बन्ध बढ्दैन। त्यो हो माया वास्ताको कुराहरू हो। सम्बन्ध नि बढ्ला, सँगै हिँड्ला, हातै समातेर अँगालो मारेर पनि हिँड्ला नि तिनीहरू दुईजना होइन। त्यो जुन दुईजना पैसाको कुराहरूमा अगाडि बढ्छ, तर पछि त्यो टुट्छ टुट्छ। जब त्यो दुईजना सँगै हिँड्छन्, कुराकानी गर्छन्, कुनै कुरामा एक्लै अर्कालाई अग्रसर गरेर अगाडि बढ्छ, त्यो सम्बन्धमा बढ्छ बढ्छ होइन। अनि कुराकानी गर्दाखेरि भलाकुसारी भन्छन्, छलफल गर्ने कुराहरू हुन्छन्, कति कुराहरू गर्छन्। तर हाम्रो कुराकानी चाहिँ कस्तो कुरा छ, कुराकानी छ, अब विचार गर्नुहोस् है। अब तपाईँ आफूले विचार गर्नुहोस्, सम्बन्ध बढ्नु हो भने चाहिँ के चाहिँदो रहेछ? हाम्रो नजिकको घनिष्ठता, नजिक हुने कुराहरू, कुराकानी गर्ने कुराहरू, सँगै हिँड्ने कुराहरू होइन। जसरी श्रीमान श्रीमती सँगै हिँड्छन्, हामी साथीभाइहरू पनि सँगै हिँड्छौँ, त छडेको हुन्छ। श्रीमान श्रीमती करार बाँधिएको हुन्छ। करार हामी विश्वासीजन हो, हामी मण्डलीमा विवाह गरेकोहरूलाई थाहा छ, प्रायः जसो चर्चमा विवाह गरेकोहरूले होइन, हामीले सबैले करार बाँधेका छौँ। करार भनेको चाहिँ कहिले पनि टुट्दैन, कहिले पनि छुट्दैन होइन। सम्बन्ध छुट्न सक्छ तर करार चाहिँ गर्दैन। करार चाहिँ पुरा हुने कुराहरू हो। यो अन्तिमसम्म नै त्यो रहिरहने कुराहरू हो। यो जब टुट्छ अनि त्यो टुट्ने कुराहरू चाहिँ सबै शैतानी कुराहरू, अनि टुट्ने कुरा चाहिँ यो हुँदैन उसमा क्रिस्चियन विवाहमा चाहिँ करारमा बाँधिएको कारणले गर्दाखेरि। त्यही त येशू ख्रिस्ट पनि सम्बन्ध गाँच्नलाई आउनुभयो, सम्बन्धको कुरामा चाहिँ स्थापना गर्न आउनुभयो। यूहन्ना 1:12 एकजनाले पढ्नुहोस् त। यूहन्ना 1:12 सम्बन्धको बारेमा हामी हेर्दैछौँ है। सम्बन्ध कसरी सम्बन्ध नजिक हुने, कसरी परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्ने बारेमा आज हामी हेर्नेछौँ। अनि त्यसको फाइदाहरू के हुन्छन् अनि कसरी राख्ने बारेमा हामी के गर्नेछौँ। यूहन्ना 1:12।
तर जतिले उहाँलाई ग्रहण गरे
तर जतिले उहाँलाई ग्रहण गरे
र उहाँको नाउँमाथि विश्वास गरे,
र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई
उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने
परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो।
अधिकार दिनुभयो।
तर के त्योभन्दा अगाडि कन्डिसन के छ अरे? तर जतिले उहाँलाई ग्रहण गरे अनि उहाँमाथि विश्वास गरे अनि उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार।
उहाँमाथि विश्वास गरे र उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
आज हामी सबैजना ख्रीष्टलाई विश्वास गरेकाहरू, ग्रहण गरेकाहरू, हामी येशूमा बप्तिस्मा लिएर निकालिएकाहरू, हामी सबैजना ख्रीष्टका सन्तानहरू हौँ, हामी येशूका सन्तानहरू हौँ, हामी उहाँसँग सम्पर्कमा रहिरहेका छौँ। त्यही भएर आज हामीले विश्वास गरेको येशू, ग्रहण गरेको येशू चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ अनि हामीले उहाँसँग भएका गर्दा हामी चाहिँ उहाँका सन्तानहरू हौँ। अनि यो चाहिँ बढी महत्त्वपूर्ण कुरा हो यो हाम्रो जीवनमा, दैनिक जीवनमा। उत्पत्तिको अब उत्पत्ति अध्याय पल्टाउँ हामी, बाइबलको अगाडि खण्ड उत्पत्ति होइन, उत्पत्ति 3 अध्याय हामी पल्टाउँ। उत्पत्ति 3:8, उत्पत्ति 3:8 देखि 11 सम्म ल पढ्नुहोस् है फेरि। अब यो हामीले बुझ्यौँ कि हामीहरू कसका सन्तानहरू हौँ, भन्नुहोस् न, खै बोल्नु भएन, कसका सन्तानहरू हौँ?
परमेश्वर।
परमेश्वरका।
परमेश्वर।
परमेश्वरका सन्तानहरू हामीहरू, ख्रीष्टलाई विश्वास गरेकाहरू। अनि त अब 8 देखि 11 पढौँ
3:8-11। अनि साँझ पख परमप्रभु परमेश्वरको बगैँचामा डुल्दै हुनुहुँदा
एकछिन है। योभन्दा अगाडि घटना म अलिकति दर्शाउन चाहन्छु। जब परमेश्वरले मानिसलाई बनाउनु भयो, केटा र केटी गरेर, नर र नारी गरेर होइन, अनि उनीहरू दुईजनाले गल्ती गरे अनि उनीहरू लुकेको घटना छ कि त्यहाँ उनीहरूले परमेश्वरले नखानु भनेको फल खाएर लुके अनि तिनीहरू, अर्थात् तिनीहरू चाहिँ नाङ्गे छन् र तिनीहरू चाहिँ रुखको ओझेल परेर पातहरूले छेकेर लुकेछन्। अब घटना पढौँ।
तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके।
एकछिन। परमेश्वरको नजरबाट उनीहरू लुकेको छ। परमेश्वरको स्वर सुनेर परमेश्वर चाहिँ उनीहरूलाई भेट्न आउनुभएको छ, सम्बन्धमा नजिक रहनलाई, सम्पर्कमा रहनलाई, कुराकानी गर्नलाई परमेश्वर आउनुभएको छ।
3:8।
तर उनीहरू चाहिँ आवाज सुन्ने बित्तिकै परमेश्वरदेखि तिनीहरू के गरेका छन्?
लुके।
लुकेका छन्। अनि
तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो,
तर परमप्रभु परमेश्वरले मानिसलाई, त्यो दुईटा केटा र केटी, नर र नारी, त्यो दुईटा सृष्टिको सुरुको मान्छेलाई बोलाउनु भयो, उनीहरू लुके पनि।
तँ कहाँ छस्?
अनि सोध्नुभयो त कहाँ छस्? उनीहरू त गल्ती गरेर लुकेका थिएन, तर पनि परमेश्वरले सोध्नुभयो त कहाँ छस्? आज हामीलाई सोध्नुहुने परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ, त कहाँ छस्? आज हाम्रो विभिन्न परिवेश होला, विभिन्न परिस्थिति होला, विभिन्न रोग बिमारले चापेको होला, विभिन्न हाम्रो घटी कमी होला, आर्थिक कमीहरू होला, तर परमेश्वरले सोध्नुहुन्छ त कहाँ छस्? त्यस्तो भन्ने परमेश्वरलाई एकचोटि ताली बजाएर हामी धन्यवाद दिउँ न। हालेलुया। किनकि हाम्रो परमेश्वर महान हुनुहुन्छ अनि त्यही परमेश्वरले आज हामी प्रत्येकलाई सोध्नुहुन्छ त कहाँ छस्? आज हामीले आफ्नो मुख खोलेर यो मुखको बोलीले आज घोषणा गर्न आवश्यक छ अनि मुखको बोलीले भन्न आवश्यक छ। के भन्न आवश्यक छ? आज परमेश्वर तपाईँ मसँग हुनुहुन्छ, तपाईँले मलाई तपाईँको सन्तान बनाउनु भएको छ अनि मैले तपाईँसँग जे माग्छु त्यो पाउँछु, जे भन्छु त्यो तपाईँ परमेश्वरबाट हुन्छ हुन्छ। अनि यो चाहिँ हामी बोल्न आवश्यक छ। अनि यो अहिले हामीले हेरेको खण्डले चाहिँ त कहाँ छस्? उनीहरू त लुकेका थिए, गल्ती गरेर लुकेका थिए, तर पनि परमेश्वरले सोध्नुभयो त कहाँ छस्? परमेश्वरले कहिले पनि त्यत्तिकै छोड्नुहुन्न। उनीहरूले गल्ती गरेको त्यही पनि सोध्नुभयो। आज हामीले सोध्छौँ परमेश्वरदेखि टाढा छौँ, परमेश्वरसँग नजिक छौँ। प्रियहरू, हाम्रो गल्ती हो त्यो, परमेश्वरको गल्ती होइन। परमेश्वरले सधैँ हेर्ने दृष्टिकोण कहिले फेरबदल हुनुहुन्न। मैले यहाँ यो भाँडा राखेको छु, यहाँ हेर्नुहोस् है सबैजनाले। यो भाँडा पानीको यो भाँडा छ, यो भाँडा सबैजनाले देख्नुभएको छ। यो भाँडा चाहिँ येशू ख्रीष्ट होइन, यो भित्र पानी छ, रगत सम्झिनुहोस्, येशू ख्रीष्ट सम्झिनुहोस् होइन। यो भाँडा छ, यो भाँडामा अब हेर्नुहोस् है, यो भाँडा छ, यो भाँडा उचाल्नुहोस् दिदीले, ल दुईवटा औँलाले मात्रै यस्तै सम्झिनुहुन्छ यसरी, ल है, हो त्यसरी देख्नुभयो। यो भाँडामा यो ढुङ्गा, ढुङ्गा भन्दामा यो टाइलको टुक्रा रहेछ, ढुङ्गा, ल बुझ्नुहोस् है। यो ढुङ्गा मैले डुबाएँ, कहाँ गयो त्यो?
तल आसनमा।
आसनमा गयो त्यो चाहिँ होइन। अब मैले यो चाहिँ काठ हो कि होइन, लट्ठी, यो चाहिँ कहाँ गयो?
माथि आयो।
छोड्नुहोस्। अब यो विचार गर्नुहोस् है, यो ढुङ्गा कहाँ गएको छ?
तल।
तल गएको छ। यो काठ चाहिँ कहाँ छ?
माथि।
आज येशू ख्रीष्ट त येशू ख्रीष्ट हो। अहिले मैले उदाहरण दिन खोजेको यो पानीको बोतल सम्झनुहोस्, येशू ख्रीष्ट हुनुहुन्छ उहाँ, अनि उहाँमा हामी डुबेका कतिका छौँ? यो ढुङ्गा कहिले छ? तलै गइसकेको छ, चुर्लुममै डुबिसकेको छ। आज हामी बप्तिस्मा लिएर पनि हामी ख्रीष्टको राज्यमा अगाडि नबढिकन चुर्लुममा डुबे छैनौँ भने त्यो हाम्रो गल्ती हो। किनकि हामी चाहिँ चुर्लुममा उहाँमै डुब्नुपर्छ के, अर्थात् उहाँकै कुरामा बोल्नुपर्छ, उहाँकै कुरामा हामी भिज्नुपर्छ। नत्र यहाँ तपाईँले देख्नुहुन्छ यो काठ पुरै डुबेको छ, हेर्नुहोस् त, यो काठ पुरै डुबेको छ, हेर्नु त, डुबेको छ, डुबेको छ, तपाईँले देख्नुभएको छ होला होइन?
छैन।
डुबेको छ पुरै छैन नि होइन, अलिकति अझै माथि आएको छ।
छैन।
आज हाम्रो जीवन चाहिँ यस्तै भइरहेको छ कतिचोटि अवस्थामा चाहिँ पुरा डुबेको छैन, आधी माथि आइरहेको छ होइन। तल चाहिँ लगभग 75 डुबेछ, 25% त माथि नै छ। यसको अर्थ चाहिँ मैले बताउन खोजेको तपाईँहरूलाई चाहिँ हामी येशू ख्रीष्टमा हामी डुब्नु हो भने चुर्लुम अघि जस्तो चुर्लुममा डुबेर बसेको छ, त्यो केही फिक्री छैन त्यसलाई, जे पनि के छ येशू नै हो भन्दै बसेको छ। जब अलिकति पर्सेन्ट माथि आएको छ नि, हाम्रो जीवन पनि त्यस्तै हो। अनि हाम्रो जीवन पनि त्यही छ। आर्थिक अभाव हुने बित्तिकै परमेश्वरलाई नभन्ने अनि व्यक्तिलाई भनिहाल्ने, अनि दिमागमा तनाव हुने बित्तिकै परमेश्वरलाई नभन्ने व्यक्तिलाई भनिहाल्ने। अनि त्यो व्यक्तिले बिचरा के गर्न सक्छ, सल्लाह दिन्छ भने सल्लाह, नत्र त त्यसले पनि अर्काको बिचमा आलोचना गर्नु बाहेक अरू केही रहन्न। जब तपाईँले मलाई भन्नुहुन्छ नि त्यो कुरा मैले अरूलाई भन्छु, अनि त्यसपछि त्यो कुरा के हुन्छ, आलोचनाको विषय हुन्छ। अर्थात् भन्न खोजेको कुरा काट्ने वातावरण हुन्छ त्यो कुरा। अनि कुरा काट्ने वातावरण चाहिँ कसरी बनाएको, कसले बनाएको हुन्छ, त्यो चाहिँ हामी आफैले। आज प्रियहरू, हामी सबैजना दिमाग भएको मान्छेहरू छौँ। अनि बाइबल धर्मशास्त्रले भन्छ मेरो प्रजा ज्ञानको कमीले नष्ट भएका छन्। अनि यो ज्ञान चाहिँ कसरी आउने त? बाइबल अध्ययन, परमेश्वरसँगको सम्बन्धमा अगाडि बढ्ने। अनि सम्बन्ध चाहिँ त्यसरी त्यत्तिकै बढ्दैन। यो सम्बन्ध चाहिँ जब हामी प्रार्थना गर्छौँ, अगाडि बढ्छौँ, अनि परमेश्वरको वचनमा अध्ययन गर्छौँ, त्यसरी नै हामी बढ्न सक्छौँ। अहिले हेरेको त कहाँ छस् भने परमेश्वर हुनुहुन्छ। त्यसो भए जब परमेश्वरमा हामी हुन्छौँ, अनि त्यसपछि जब हामी परमेश्वरसँग नजिक हुन्छौँ, अनि त्यति नै हाम्रो समस्याहरू छ नि सबै सानो सानो देख्छौँ कि हामीले। जसरी समस्याहरू हामीले सानो सानो, जब हामी परमेश्वरलाई हेर्छौँ, रुपियाँ पैसाको अभाव होला, मलाई पनि छ, हुन्छ होइन, छै भइराखेको छ अहिले पनि अभाव, तर त्यो अभावलाई ठुलो कुरा भन्दा नि परमेश्वरलाई ठुलो कुरा गरेर परमेश्वरलाई भन्ने अगाडि बढ्ने कुरा। त्यो त मैले अस्ति नै गएको हप्तामा भन्थेँ, हामी क्रिस्चियनहरू ठ्याक्कै उल्टा उल्टा क्रिस्चियनहरू हो कि, ठ्याक्कै अरूले हुन्न भन्दा हुन्छ भन्ने, के भन्ने अरे,
हुन्छ।
हुन्छ।
हुन्छ। तर फेरि अब टिभी पड्किन्छ भन्दा अब पड्किन्छ भन्ने होइन है। तर मैले भन्छु हामी चाहिँ सोच विचार ज्ञानको कमीले नष्ट भएका छन् भन्ने होइन, तर हामी ज्ञान पनि पाएर अनि सत्यताको परमेश्वरलाई पुज्दै अनि के अरे हामी आराधना गर्ने, उहाँलाई नजिक हुने, उहाँको कुरा सुन्ने र एन्सर दिने, उत्तर दिने। कोही मान्छे बिरामी छ, बिरामी हुन्छ त, बिरामी छ भने भेट्न जाने बेला हामी ओहो हो त नि मेरो काकालाई पनि त्यस्तै बिरामी भएर त नि तिन दिनको दिन त सुरुको गइहाल्यो होइन, हामी त्यस्तो भन्छौँ नि, प्रायः सुन्छौँ होइन त्यस्तो। अनि ग्यास्ट्रिक लगाएर मान्छे कता कता भएर हस्पिटल अनि भोलि बिहान भेट्न जानु त मन हुन्छ हामीलाई, सबैलाई मन हुन्छ, खुसी नै लाग्छ हामीलाई भेट्न। अनि तर उहाँ पुगिसके हाम्रो आचरण के हुन्छ, भन्छ ओहो हो त नि त्यो बहिनी नि ग्यास्ट्रिक भयो भन्दा भन्दा यहाँ कोखा दुखा भन्दा भन्दा यहाँ भित्रबाट त छात्न थाल्यो, के के गर्दा तेस्रो दिनमा के अरे चौथो दिनमा त त्यस्तो भएर त उहाँ आइसियुमा पो राख्यो। हामी के विश्वासीजनहरू हामी त्यस्तै बोलेछौँ? तर प्रियहरू हामी यो कदापि नबोलौँ, हामीहरू बोलीलाई सुधारौँ अब होइन। अब कसरी सुधार्ने त बोलीलाई? अब हामी के भन्ने, येशूले तपाईँलाई निको पार्नुहुन्छ, मैले पनि प्रार्थनामा सम्झेको छु, तपाईँलाई मण्डली परिवारले सम्झेको छ, हाम्रो घरेलु सङ्गतिले सम्झिराखेको छ, अनि तपाईँ चाहिँ ढुक्क हुनु, तपाईँलाई परमेश्वरले आशिष दिउन्। हामी यो भनौँ न, अनि यसमा आशिष हुन्छ नि होइन।
उत्साह,
जस्तै के अरे सुनिलको बाबा होइन, सुनिलको बाबा ऊ त बाहिर आउने बेला उहाँलाई हामीले प्रार्थना गऱ्यौँ नि कतिचोटि होइन, उहाँ बिरामी हुनुहुन्छ भन्ने सुन्यो, उहाँ मात्रै होइन हामी कतिजना यहाँ बिरामी, उहाँ बाहिरहरू हुने बेला नेता दाइ पनि बाहिरबाट आउने क्रममा आउने कुरा जब थाहा भयो हामीले प्रार्थना गऱ्यौँ नि होइन। प्रार्थना गरेपछि ओ जहाज त ढल्छ होला, डुब्छ होला, के के भन्यो भने के हुन्छ त्यो माइन्डमा सोचाइ नै गलत हुन्छ त्यो।
सोचाइ,
जब हामीले प्रार्थना गर्छौँ परमेश्वरमा तपाईँकोमा सुरक्षा छ, तपाईँमा हामी भर पर्छौँ, तपाईँले सबै कुरा व्यवस्थित गर्नुहुन्छ। अब हाम्रो पिकनिक छ, आर्थिक कुराको धेरै अभाव छ, अनि मुठी खोल्नेलाई परमेश्वरले अझै आशीर्वाद दिएको हुन् होइन, मुठी खोल्नेलाई परमेश्वरले आशिष दिनुहुन्छ। यो बाइबलले भनाइ हो, मेरो भनाइ होइन। अनि दिनेलाई परमेश्वरले दिनुहुन्छ, अनि त्यो रायोको दाना जस्तो त्यो नछर्ने नउस गर्नेलाई चाहिँ कोहीले पनि परमेश्वरले आशिष दिनुहुन्न। अनि यो चाहिँ परमेश्वरको यो भनाइ, यो बिब्लिकल रूपमा तयारी छ। त्यसले गर्दा मैले भन्नु खोजेको कुरा चाहिँ हामी राम्रो सत्यतातर्फको कुराहरू बोलौँ, अनि त्यसमा चाहिँ आशिष हुन्छ प्रत्येकचोटि। मैले कतिचोटि भन्छु मेरै छोरालाई पनि होइन, यसो अलिकति दिमाग पुऱ्याएन भनेर अब दिमाग पुऱ्याउँछ भन्छु कि मैले के होइन, गएको दिन त गइसक्यो नि, अब त्यसलाई सम्झेर किन टाउको दुखाउने होइन, अब दिमाग पुऱ्याउँछ, अब ज्ञान बुद्धि छैन जस्तो लागेर अलिक के भयो अब फर्स्ट हुन्छ होइन, त्यो भन्ने कि अब बोलीमा चाहिँ त्यो सुधार गर्ने, त्यो गरेर नि मैले गएको हप्ताहरू पनि भन्दै थिएँ, त्यो सत्यताको बोलीले चाहिँ सुधार ल्याउँछ क्या।
उत्साह,
तर हामी हो त नि यसलाई त त्यस के अरे दौड रनिङमा नि फेल आयो, त्यो अस्ति पढाइमा उसको इक्जाममा नि सेकेन्ड आयो, त्यो भन्यो भने के हुन्छ उसको माइन्डमै त्यो घटिया सोच हुन्छ होइन। यति मात्रै कि हाम्रो सोच त भयो भयो घटिया सोच उसको माइन्डमा, तर होइन ऊ अब फर्स्ट हुन्छ, अबको बेला ऊ जित्छ, उसले मेडल ल्याउँछ भन्ने हुन्छ नि। जब त्यो भन्छ नि काम हुन्छ क्या। त्यहाँ नकारात्मक शब्द नबोलाउँ, परमेश्वरले दिनुभएको सकारात्मक शब्दले बोलाउँ होइन। त्यसो गर्दा मैले अस्तिको मैले शनिबारको चर्चमा पनि भन्दै थिएँ, परमेश्वरको वचन सबै कुराभन्दा पनि कहाँ छ, माथि माथि छ होइन।
महान,
अनि यो वचनलाई चाहिँ दाबी गर्ने। त्यसो गर्दा सम्बन्ध चाहिँ परमेश्वरसँग नजिक भयो भने हामी यो कुराहरूमा अगाडि बढ्छौँ। त्यही भएर हामी आलोचना गर्ने कुरातिर नलागौँ अनि हामी त्यो नकारात्मक हस्पिटलमा भेट्न जाने बेला त्यस्तो यस्तो कुरा केही पनि नभनौँ। हामी जाउँ, प्रार्थनामा सम्झिरहेको छौँ, तपाईँलाई कस्तो छ अवस्था भनेर म बुझ्न आएको, परमेश्वरले सुधार गर्नुभएको रहेछ, धन्यवाद, तपाईँलाई अझै परमेश्वरले आशिष दिनु, म प्रार्थना गर्छु, फर्किन्छु। एक्लै भए पनि प्रार्थना गर्नुहोस्, नआत्तिनुहोस्, कोहीलाई नकुर्नुहोस् है। म चाहिँ त्यो कुर्नी बानी एकदम भन्छु, त्यही भएर यो कुर्नी चाहिँ नगर्नुहोस्। एक्लै भए पनि प्रार्थना गर्नु, अर्को मान्छेले पछि टुप्लिका आयो भने फेरि प्रार्थना गरौँ, फेरि प्रार्थना के भयो त नि होइन, तर गरौँ।
प्रार्थना
त्यो यसमा चाहिँ शक्ति छ। दाउदले पनि मैले अस्तिको के अरे गएकै महिनामा होला सायद मैले भन्थेँ, दाउदले गोलियतलाई जित्ने बेलामा पनि परमेश्वरसँग ऊ नजिक भएको कारणले गर्दा उसले जित्यो होइन।
जित्यो।
किन नजिक भएको कारणले गर्दा। मार्था र मरियमको कुरामा पनि लुका 10:40 पढाउँ पल्टाउँ। गोलियतले त्यो दाउद के अरे दाउदले गोलियतलाई जित्ने बेलामा पनि परमेश्वरकै त्यहाँ नाम लेखेको पनि पाउँछौँ। जीवन दाले चाहिँ 1 सामुएल
लुका कति रे?
10को।
मैले
1 सामुएल 17:43। अघि मैले कति भने
लुका 10को।
10:40।
लुका 10:40 देखि 42,
पहिलो सामुएल कति हो
17:43, 17:43।
पढ्ने? पहिलो सामुएल 17:43 यसरी लेखेको छ, त्यसले दाउदलाई भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछन्? त्यसले आफ्ना देवताहरूका नाउँमा दाउदलाई सराप्न लाग्यो।
दाउदलाई पो सराप्न लाग्छ। दाउद त परमेश्वरतिरको मान्छे हो नि, परमेश्वरतिरको मानिसलाई सराप्न लागेको छ त्यो गोलियतले होइन। अनि पढौँ त के लेखेको छ।
तल त्यसले भन्यो, आइजा, म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु।
अनि तल त 45 पढ्नु त।
दाउदले जवाब दिए, तँ त मसँग लड्न तरवार, भाला र वर्षा लिएर आएको छस्,
त मसँग लड्नलाई के के लिएर आएको छ? तरबार, भाला, वर्षाहरू लिएर आएको छस् त लड्नलाई। अनि
तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर
तर म तैँले विरोध गरेको इजरायलका फौजहरूको परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु।
सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु।
त्यसै गर्दा यो नाउँ चाहिँ माथि भएको नाउँ हो। यो नाउँ भने चाहिँ सबभन्दा माथि भएको नाउँ हो। अनि यो नाउँमा चाहिँ जब दाउद गयो नि, अगाडि बढ्यो नि, उसले जित्यो होइन। अन्तिममा जितेर उसले विजय पाएको घोषणा गरेको अझै हामी 45 देखि तल पढ्यो भने पाउँछ। अनि यो येशूको नाउँमा जानु चाहिँ यो हो। अनि त्यसपछि यस परमेश्वरसँग नजिक हुन चाहिँ आवश्यक छ। अर्को पढौँ त लुका 10:40।
तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुजी, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस्, त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीहरूबाट खोसिने छैन।
तर आवश्यकता एउटै कुरा छ, त्यो ऊबाट कहिल्यै खोसिने छैन। खास भन्न खोजेको के होला यसको अर्थ? जब परमेश्वरसँग कुनै व्यक्ति टाढा हुन्छ नि, उसलाई हप्काएको कुरा यहाँ पाउँदछौँ होइन। परमेश्वरसँग अझै परमेश्वर उसलाई पनि पठाइदिनुहोस् न भनिराखेको छ त्यहाँ उसले होइन। ऊ चाहिँ कस्तो हाम्रो जीवन जस्तै के, हामी के भने चिया पकाउन जाने के हुन्छ, सङ्गतिलाई हाम्रो उस हुन्न नि, कतिचोटि कतिचोटि हाम्रो सङ्गतिमा ध्यान हुन्न, कता कता ध्यान हुन्छ। अनि त्यसै अघि यो डुब्यो जस्तो यो पुरा पुरा डुबेन, माथि पनि छ, उता पनि ध्यान लगाए, तल पनि यसोमा पनि डुबेछ। यो त के भयो, अब यो त अल्लो भयो नि त होइन, यो त नुन आए जस्तो नि नआए जस्तो नि भयो, यो चाहिँ काम भएन। तर यसोमा डुब्नु भने पुरै डुब्नु चाहिँ आवश्यकता छ। यो ढुङ्गा जसरी डुबेको छ त्यसरी चुर्लुममै, अनि सबै कुरा हामी देखिन्न, सबै माथि तलबाट माथि हेर्छौँ, परमेश्वरलाई मात्रै देख्छौँ, अनि सबै कुरा त सानो सानो लाग्छ देख्यो भने पनि। सायद त्यो ढुङ्गाले पनि अलि माथि हामीलाई देख्यो भने सायद त्यो पानीले गर्दा हामीलाई सानो देखेछ होला होइन, त्यस्तो हुन्छ। त्यही गर्दा सबै समस्याहरू देख्छ होइन। येशूको चेलालाई नै हेऱ्यो भने चाहिँ येशूको चेलाहरूले नै भूतात्माहरूलाई निकाल्नलाई, परमेश्वरसँग नजिक हुनलाई उहाँले छान्नु भएको हो होइन। उहाँले चाहिँ अब याद गरौँ, यत्रो कुरा मैले भने, यो अहिले भर्खरै हेरेँ, मार्था र मरियमको कुरा, दाउद र गोलियतको कुरा, अनि आदम र हव्वालाई देखि कुरा, सबै सम्पर्कको सम्बन्धको कुराहरू छ। अब यो कसरी बढाउने होला, यो कुराहरू यो कसरी बढाउने होला? 1 कोरिन्थी 14:2 लेखिएको छ कि, पढौँ त, मलाई एकदम मनपर्छ यो, अनि मैले यो जीवनमा, यो दैनिक जीवनमा मैले लागू गरिराखेको छु यो।
किनकि अन्य भाषा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ।
किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर कोसँग बोल्छ?
परमेश्वरसँग।
उसले जे गर्दछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ।
पवित्र आत्मामा रहस्यको कुराहरू बोल्छ। यो पनि एउटा एकदम महत्त्वपूर्ण कुरा हो कि अन्य भाषामा बोलेर उहाँसँगको सम्बन्ध हामी स्थिर रहिराख्ने, नजिक भइराख्ने। अर्को मत्ती 6:7 मोबाइलमा पढेर सुनाइहालौँ, चाँडो चाँडै हुँदो रहेछ है। मत्ती 6:7। अरू बाइबल पढाउनेले नोट टिप्न सक्नुहुन्छ, टिप्ने हो भने, नत्र हामी
मत्ती 6:7। र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्।
मत्ती व्यर्थमै नबरबराऊ भनेको छ, अर्थात् चाहिने शब्द मात्र बोलाउन प्रभुसँग, प्रभुले सुन्नुहुन्छ नि। हामी एउटै प्रार्थनाको लागि 17-20 चोटि गऱ्यौँ भने त्यो विश्वासको प्रार्थना हुँदैन। विश्वासको प्रार्थना एकचोटि हुन्छ, त्यसपछि घोषणाको प्रार्थना। मैले भने नि विश्वासको प्रार्थना एकचोटि निको, मेरो ढाड दुखेछ प्रार्थना गर्ने एकचोटि, त्यसपछि प्रभु येशूको कोर्राको चोटले मलाई निको पार्नु भएको छ, चङ्गाइ गर्नुभएको छ, उहाँको महिमाको सम्बन्धहरू छ भर्नु भएको छ, यो दाबी गर्ने। यो जब दाबी गर्छौँ नि परमेश्वरले काम गर्नुहुन्छ। नत्र जहिले पनि हामी आज ढाड दुखेको छ, भोलि पनि ढाड दुखेको छ भनेर प्रार्थना गर्दै गयो भने यो शङ्काको प्रार्थना हो। यो शङ्काको प्रार्थना चाहिँ हामीले दैनिक जीवनमा हटाउन पर्छै पर्छ अनि पर्छ। यो चाहिँ मैले नै यो दिन प्रत्येक दिन दैनिक जीवनमा यो मैले सिक्दैछु र गरिरहेको पनि छु घोषणाको कुराहरू। त्यसो गर्दा हामी चाहिँ व्यर्थमा नबरबराउने, सत्य कुरा एकचोटि प्रार्थना गर्ने, विश्वासको प्रार्थना, त्यसपछि घोषणा गर्ने, निको भइसकेको छ, परमेश्वरले निको पार्दै हुनुहुन्छ भनेर। प्रेरित 13:2, प्रेरित 13:2 पढौँ।
तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेको बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु।
त्यो जब परमेश्वरसँग नजिक हुने कुराहरू छ अनि त्यहाँ चाहिँ परमेश्वरले चुन्नुहुन्छ, छान्नुहुन्छ र सबै कुराहरूमा काम गर्नुहुन्छ होइन। अनि भजनसङ्ग्रह 138:2 मैले बारम्बार भनिराखेको कण्ठै होला तपाईँहरूलाई। परमेश्वरले आफ्नो नाउँ चाहिँ सबै कुरा भन्दा पनि माथि राखेको कारणले गर्दा हामीले उहाँको नाउँ लिनुपर्छ सबै कुरामा। मैले मेरो जेम्सलाई पनि प्रार्थना गर्ने बेला मैले अस्मितालाई पनि खुट्टा फर्किने बेला बेलामा खुट्टा फर्किन्छ सुतेको बेला उसको। अनि मैले त्यो जुन दिन प्रार्थना गर्छु त्यो दिनबाट अहिलेसम्म खुट्टा फर्केको भनेर मलाई भनेको छैन कि अहिलेसम्म। जुन दिन मैले त्यो घोषणा गरेँ नि, यस नासरत येशू ख्रीष्टको नाममा येशू ख्रीष्टको कोराको चोटले यो खुट्टा फर्किने येशूको नाममा जा भने मैले त्यसलाई। अनि त्यसलाई मैले जब त्यो जुन दिन जुन राति उठेर मैले जुन उसको खुट्टालाई मैले सिउजा बनाएर प्रार्थना गरेँ नि, त्यसपछि उसको खुट्टा अहिलेसम्म मैले फर्केको थाहा पाएको छैन कि अहिलेसम्म है, अहिलेसम्म मैले थाहा पाएको छैन, नत्र यहीँ छ, सोध्न सक्नुहुन्छ तपाईँले। मैले जुन दिन प्रार्थना गरेँ नि त्यो चाहिँ अनि त्यहाँबाट मैले हुन्छ। त्यसो कारण हामी प्रार्थना गरौँ अनि परमेश्वरमा रहेर, अनि प्रार्थना चाहिँ लाभदायी हुन्छ। अनि यो लाभदायी हुने कसरी, मैले गएको हप्तामा हाम्रै कमाइनमा भनेको थियो, हामी धर्मी हुन पऱ्यो। धर्मी चाहिँ कसरी हुने? परमेश्वरको वचनले, येशू ख्रीष्टको रगतले हामी धोए पखालेको हुन पऱ्यो, तब मात्र त्यो प्रार्थना प्रभावशाली र शक्तिशाली हुन्छ अनि निको हुन्छ त्यो प्रार्थनाले चाहिँ। त्यही कारण मैले अहिले भने तिन चारवटा कुरा, अन्य भाषामा बोलेर परमेश्वरसँग नजिक हुन सक्छौँ, अनि व्यर्थमा नबराइकन ठिक शब्द बोलौँ, अनि त्यही मात्र बोलौँ, अनि परमेश्वरले सुन्नुहुन्छ। आराधना गर्दै प्रशंसा गर्दै गरौँ, अनि उहाँको नाउँलाई लिउँ, उहाँको नाउँ सबै कुराभन्दा पनि माथि छ। किनभने हामी व्यर्थमा नबराबरौँ अनि अरूले सुनेको कुरालाई हामी प्रार्थनामा ठिक नउतारौँ होइन। उसले के अरे 10 घन्टा प्रार्थना गरे, पख म तँलाई 30 घन्टा प्रार्थना गरेर देखाउँछु भनेर गऱ्यो भने के हुन्छ? त्यो त व्यर्थै भयो त्यो होइन।
व्यर्थैको जस्तो भयो। कम्पिटिसन।
उसले एक दिन उपवास पछि पख म पनि 2 दिन बसिदिन्छु भनेर बस्यो भने त उसलाई त राम्रै होला उसको कन्डिसन, तर ऊ 2 दिन बसेको भएर ऊ त झन् के भन्छ घट्दै जाला, दुब्लाउँदै जाला कि के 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 उसो होला। किन? किनभने उसले चाहिँ त्यो देखाउनलाई गर्यो होइन। त्यही भएर परमेश्वरमा सोधौँ, परमेश्वरबाट अनुग्रह मागौँ, परमेश्वरको कुरा सुनौँ र अगाडि बढौँ, प्रभुले काम गर्नुहुन्छ। त्यही भएर हाम्रो जीवन चाहिँ यसरी नै अगाडि बढ्दै जानुपर्छ परमेश्वरसँगको सङ्गति, परमेश्वरसँगको सम्बन्धमा। अनि हाम्रो जीवन, मैले अस्ति नै हामी मर्निङ वाक जान्थ्यौँ, राजु म पर्मिला पनि हामी, अनि मैले सोध्दै थिएँ, मैले पर्मिलालाई सोधेँ क्या, हाम्रो जीवन जुनले चाहिँ आफै ज्योति फाल्छ कि फाल्दैन भन्नुहोस् त? कसरी फाल्छ होला त्यसले चाहिँ?
फाल्दैन। बिहान घामको।
हजुर, हाम्रो जीवन चाहिँ जुन जस्तो हुनुपर्छ कि, जुन जस्तो होइन, जसले घामको प्रकाश पाएर बल्ल उज्यालो फाल्छ। आज हामी प्रत्येक विश्वासीहरू, हामी येशू ख्रीष्टलाई पाएकाहरू येशूमा चुर्लुमा डुबेर अनि हामीलाई देख्ने बेला येशूलाई देख्दै बल्ल हामीलाई देख्नुपर्छ के। बुझ्नुभयो भनेको? यहाँ तपाईँले देख्नुभएको छ नि, तपाईँले डाइरेक्टली ढुङ्गा देख्नुभएको छ, ढुङ्गालाई केले छेक्यो? पानीले। अनि आज हाम्रो जीवन चाहिँ येशूलाई देखेर बल्ल त्यो हाम्रो जीवन देख्नुपर्छ। अनि आज हाम्रो जीवन कस्तो छ यस्तो आफैले विचार गरौँ। परमेश्वरमा हामी डुबेको देखेछौँ कि हाम्रो घमण्डीपन देखेछ मान्छेले, हाम्रो स्वार्थीपन देखेछ, हामी आफूले रिस गर्ने बानी देखेछ। यसो देख्ने बित्तिकै ए यो बहिनी त रिस गर्ने बानी हो, यो बहिनी त डेन्जर छ है भनेर देखेछ कि होइन, यो बेसी त बहिनी त राम्रो छ नि, एकदम के अरे येशूको व्यक्ति जस्तो छ नि होइन, परमेश्वरको राज्यको व्यक्ति जस्तो छ नि, नम्र छ नि भन्ने देखेछ। आज हामी सबैजना विचार गरौँ ती कुरा चाहिँ, अनि परमेश्वरले चाहिँ काम गर्नुहुन्छ होइन। त्यसमा जुनले चाहिँ आफ्नो त्यसको लाइट हुँदैन, चमक हुँदैन होइन, उज्यालो घामबाट आएर त्यसले बल्ल फाल्ने हो। त्यसै गर्दा परमेश्वरबाट हामीमा आएर अनि हाम्रो जीवन चाहिँ बल्ल देखिने हो। आज तपाईँले मलाई यसरी बोल्ने देख्नुभएको छ नि, आजभन्दा 2 वर्ष अगाडि देख्नुभएको थियो, 3 वर्ष अगाडि देख्नुभएको थियो, देख्नुभयो कि थिएन? सायद मलाई त कतिजना त मान्छे पनि देख्नुभएको थिएन होला होइन। तर मैले भन्न खोजेको कुरा चाहिँ आज यो बोल्ने कसरी आयो? किनभने म जब परमेश्वरसँग नजिक हुँदै हुँदै गएँ नि, जब परमेश्वरद्वाराको ज्ञान बुद्धि आयो अनि यो कुरा म घोषणासहित भन्न सक्छु, घोषणै गर्न सक्छु म कि परमेश्वरले नै यो शब्दहरू दिनुभएको, यो शब्दहरू बोल्नलाई मलाई परमेश्वरले प्रेरणा गर्नुभएको र यो आगो चाहिँ मेरो जीवनमा चलिरहेको छ, अहिले पनि चलिरहेको छ। अनि म यो पानी जसरी आगोमा तताउँदै बुग्लु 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 उम्लिरहेको छ नि, त्यसरी मेरो जीवनमा उम्लिरहेको छ वचनहरू कि कति कुराहरू। अनि यो कुरालाई जब कुनै मान्छेले प्रस्फुटन गरिदिनुहुन्छ भने म बोल्छु। हिजोको दिनमा कतिजना मण्डलीमा जानुभयो, मलाई भित्रबाट त्यो भन भन भन्ने नै भयो क्या। अनि मैले मण्डलीमा सुभाष दाईलाई भने कि सुभाष दाई आराधनाभन्दा अगाडि तपाईँको केही छ भनेर, दाइले केही छैन भनेर, मलाई दिनु मिल्छ भने दिनुहोस् है, नत्र नदिनु भए नि हुन्छ भनेर मैले यति भनेको, दाइले हुन्छ के अरे भाइ तपाईँले बाँड्नु भनेर भन्नुभयो। अनि मैले बाँडेँ नि जब, अनि मैले पछि म त्यसको फिडब्याक मैले पाउँदाखेरि उहाँहरूले भन्नुभयो कतिजनाले मलाई चाहिँ तपाईँले भन्नुभएको त्यो शब्द एकदम आशिषमय भयो, त्यसले चाहिँ आराधनामा उत्साह मिल्यो अनि यो कुराले महिमा। अनि मैले त्यही बेला परमेश्वरलाई त्यो व्यक्तिले भन्ने बित्तिकै मैले परमेश्वरलाई धन्यवाद भनिहालेँ त्यो व्यक्तिको अगाडि। त्यो मान्छेले अचम्म पऱ्यो होला भन्न त, हो धन्यवाद भनेर त्यो मान्छेलाई भन्नु पनि परमेश्वरलाई धन्यवाद हुन्छ त, हस् धन्यवाद भनेर म त्यहाँबाट जानुपर्ने थियो, गएँ। तर मैले भन्नु खोजेको कुरा चाहिँ परमेश्वरले काम गर्नुहुन्छ नि, अनि मान्छेले बल्ल त्यो परमेश्वरले गरेको काम देख्छ अनि तपाईँलाई धन्यवाद दिन्छ होइन। जब हामीले डाइरेक्ट हामी धन्यवाद खोज्छौँ भने त्यो हुँदैन। मान इज्जत धन मान सम्पत्ति परमेश्वरबाट नै आउँछ। जगमा अघि डुबेको हामीले हेऱ्यौँ। मैले भने अस्ति गएको बेलामा नि हाम्रो घर सङ्गतिमा विशेष गरी मैले बताइराखेको हुन्छु, दुईवटा हातमा गमला छ, के छ अरे? यताको गमलामा तपाईँले आज राख्नुहोस्, 3 दिनपछि निकाल्नुहोस्, यताको गमलामा चाहिँ राखिराख्नुहोस् मकैको बिउ होइन। यताको दुइटैमा मकैको बिउ, यताको चाहिँ 3 दिनपछि निकाल्नुहोस्, फेरि 2 दिनपछि निकाल्नुहोस्, निकाल्ने अनि फेरि एक दिन घरै राखेर फेरि निकाल्ने, राख्नु पर्ने यताको हातमा चाहिँ, यताको हातमा राखिराख्नुहोस्। कुनमा चाँडै फल फल्छ होला?
उताकोमा
यो हातमा फल फल्छ नि होइन, किनकि यो रखिरहेको भएर हो नि। आज हाम्रो जीवन भने परमेश्वरमा यसरी भित्रै डुबिरहेर रहिरह्यो भने बल्ल हाम्रो जीवनमा पवित्र आत्माको फलहरू प्रेम, शान्ति, आनन्द, दया, भलाइ, त्यो विश्वस्ता, नम्रता, यिनीहरू फल
फल
हालेलुया।
फल्छ। अनि हाम्रो जीवन चाहिँ आशिषमय भएको मानिसहरूले
सक्रियता।
आमेन।
देख्छन् अनि आशिषित हुन्छन् अनि सबैजनाले चाहिँ परमेश्वरलाई नै महिमा दिन्छ। आज हामीमा त्यो कुराहरू डुबिराख्दैन अनि परमेश्वर, अनि ऊ त्यो काठ डुबे जस्तै आधी माथि हुन्छ आधी तल हुन्छ, अनि त्यसले त कामै गर्दैन। त्यस कारण हामी सबैलाई के भन्छ? विश्वासी भन्छ। अनि विश्वासी भनेको विश्वासले हिँड्छ। अनि विश्वासले हिँड्ने चाहिँ, अनि मैले भने उल्टो उल्टो बोल्ने शब्दहरू मैले धेरै चलाउँछु, तर यो अनर्थ नलिनु होला। उल्टो भनेको चाहिँ फेरि अब अर्कै अर्कै अर्थ नलाउनु होला। तर मैले भन्नु खोजेको चाहिँ अघि म गीतासँग आउँदै थिएँ, गीताले भन्थ्यो दाइ सबैलाई स्यालेरी दियो, हामीलाई त खै त स्यालेरी दिन्न भन्दै थियो कि गीता बहिनीले होइन। अनि मैले हामीलाई बोनस सहित दिने होला नि त भने कि दाइले नै उल्टो उल्टो कुरा गर्नुहुन्छ भने कि होइन। अब परमेश्वरको राज्यमा चाहिँ हामी नकारात्मक कुरा नगरौँ कि पैसा नभएर होला नि है, हामीलाई हेलचक्राइ गरेको होला नि भनेर नभनौँ कि, किनभने र बोनस सहित दिने होला। मैले भने उसले त्यस्तै भन्थ्यो कि। त्यही हामी आशिषित शब्दहरू बोलाउँ न, अनि जसले अब त्यो हाम्रो अनुहार नै हँसिलो होस् अनि नदिए पनि दिन मन लाग्ने होस् के, अनि त्यसले चाहिँ काम गर्छ। त्यो त बिउमा भने जुन कुरा रहिरहन्छ नि त्यसमा फल फलेरै छोड्छ, अनि त्यो फलले चाहिँ काम गर्छ, अनि फलले चाहिँ आशिष हुन्छ। एकजना व्यक्तिले रेफ्रिजरेटर फ्रिज भनौँ न होइन, फ्रिज किन्नु भएको छ एकचोटि। अनि त्यो फ्रिज किनेर घरमा लिएर आएर राख्नु भएको छ। अनि उहाँ अफिसबाट आउनुभएछ, अनि उहाँले चाहिँ सपिङ गर्न कहिले नभ्याउने होइन, कहिले पनि किन्न नभ्याउने। उहाँले सोच्नुहुन्छ म ठुलो फ्रिज किन्छु अनि सबै सामानहरू म एकै मुष्टमा किन्छु अनि सबै त्यो सामानहरू कहाँ लगेर राख्छु?
फ्रिजमा।
फ्रिजमा लगेर राख्छु। त्यसपछि त मलाई त एक हप्तासम्म त के गर्न पर्दैन, सपिङ गर्नै पर्दैन भनेर त्यो बहिनीले विचार गरेछ त्यो बहिनीले।
सपिङ गर्न पर्दैन।
अनि त्यो बहिनीले त्यस्तै अनुरूप अनि अफिसबाट छुट्ने बित्तिकै एक दिन चाँडै नै निक्लेर अनि रेफ्रिजरेटर त्यो फ्रिज किन्नु भएछ। अनि फ्रिज किनेर घरमा लिएर आउनुभएछ, राख्नुभएछ। अनि त्यही तत्कालै ऊ सपिङ गर्न गएछ र अनि यति एक ट्रक भन्नाले त्यो सानो ट्र्याक्टर है, त्यसको एकदम त्यो फ्रिज ठुलो फ्रिजमा अट्ने सबै सामान, अब मासुहरू अनि के अरे सागहरू सब्जीहरू सबै लगेर राख्नुभएको रहेछ त्यो बहिनीले। जब त्यो बहिनीलाई अनि त्यो बहिनीले राख्दै थियो, अनि उसले चाहिँ अनि कुर्सीमा पलेटी कसरी बसेर अनि पुरा खुट्टा खप्टेर बस्छ नि होइन, कुर्सीमा बसेर कसरी बस्नुहुन्छ, ढुक्क अवस्था। अब मलाई चाहिँ एक हप्तासम्म बाहिर जानै पर्दैन, अफिस घर अफिस घर, पकाउने खाने ताजा ताजा हुन्छ मेरो, हरियाली हुन्छ सागहरू सबै कुराहरू सोचेर बस्दै मात्र के थियो, टुर्र घन्टी बजिहाल्यो मोबाइलमा फोन, हेलो भनेको त अफिसबाट बोसले फोन गर्नुभएको रहेछ। अनि अफिसबाट बोसले फोन गर्नुभएको थियो, हेलो तिमी एक हप्ताको लागि मसँग क्याम्प के अरे उता बाहिर जान पऱ्यो, आउट जान पऱ्यो, बाहिर ठाउँमा जान पऱ्यो, तिमी रेडी भएर आइहाल भनेर भन्नुहुन्छ। बोसको कुरा काट्न सकेन उसले। त्यो एक हप्ताको लागि उसले सामान राखेर एक हप्ताको लागि बाहिर जान पऱ्यो। उसले सबै कुरा लिएर आएर राखिराखेको थियो, सबै कुरा राखेर। अनि एक हप्तापछि उता काम सकेर ऊ घर आयो फर्केर। अनि घर आएर त्यो फ्रिजको ढोकामा समातेर यस्तो त ड्वाङ्ग गनाएछ, सिनो गनाएको भन्छ नि होइन, कति नराम्रो गनाउने त्यो गन्ध एकदम गनाएछ। अनि उसले हतार हतार त्यो ल्याएको बिल हेरेर फोन गरेछ, तपाईँले मलाई यस्तो के अरे नचल्ने फ्रिज दिनुभएको, सेकेन्ड ह्यान्ड फ्रिज दिनुभएको, तपाईँले मलाई, म तपाईँलाई मुद्दा हालिदिन्छु, म तपाईँलाई पुलिसको थानामा हालिदिन्छु, तपाईँलाई म झ्यालखानामा हालिदिन्छु र के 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 भन्नुभएछ त्यो बहिनीले। अनि उसले त्यो बहिनीले त्यो दाइले भनेछ, बहिनी सुन न सुन, त्यो भन्छ होइन म तपाईँलाई झ्यालखानामा हालिदिन्छु, म तपाईँलाई भनिदिन्छु, म यो रेपुस गरेको म तपाईँलाई बदनाम गरिदिन्छु, तपाईँले यो मलाई सेकेन्ड ह्यान्ड फ्रिज दिनुभएको। अनि भन्छ होइन तपाईँको त्यो फ्रिज राम्रो हो, एकदम राम्रो, यो एकदम चलेको कम्पनी हो, चलेको कम्पनी, राम्रो कम्पनी, यो ब्रान्डेड हो, तपाईँको उस राम्रो सब कुरा सुन्नुहोस् न। अनि यसले बोल्दा बोल्दा थके लाग्छ। अनि पछि उसले भन्छ नि बहिनी एउटा मात्र क्वेसन सोध्छु सुन। त्यो बहिनीले सोद्धा अरे बहिनी के तिमीले त्यो फ्रिजको तार सकेटमा जोड्यौ भन्छ। यस्तो हेरेको जोडिराखेको रहेछ जोड्न। अनि त्यसपछि बहिनी के त्यो बहिनी त्यो प्लगलाई त तिमीले अन गर्यौ भन्छ। यस्तो अन हेरेको त अन नगरेछ। अन नगरेपछि त्यो फ्रिज अन हुन्छ? हुँदैन नि। अनि त्यसको फलस्वरूप के भयो? गनायो नि सबै। आज प्रियहरू हामीहरू पनि त्यस्तै हुन्छौँ। त्यो मान्छेले जसरी थर्कायो नि नबुझिकन, आज हाम्रो जीवनमा नबुझिकन त्यसरी थर्काउँछौँ व्यक्तिहरूलाई। नबुझिकन हामी प्रतिक्रिया हाम्रो जीवनबाट दिइहाल्छौँ, किनकि बुझेकै छैनौँ हामीले। हो तार पनि जोडिराखेको छ, त्यतिसम्म पनि बुझिराखेको छ, तर पुरै कुरा बुझेको छैन, किनकि उसले अन गर्ने जानेको छैन। जब हामी जीवनमा यस्तै हुन्छ नि, हामी अन गर्न जान्दैनौँ कि खोल्न जान्दैनौँ नि, हाम्रो जीवनमा आशिषै हुँदैन, हाम्रो जीवनमा उन्नति हुँदैन। किन? किनकि हाम्रो जीवनसँग परमेश्वरसँग छ, तर पनि तार त जोडिराखेको छ तर अन गर्न बिर्सेछ होइन। आज हामी प्रत्येकजना चाहिँ परमेश्वरमा रहेको कारणले गर्दा हामी यही दाबी गरौँ कि परमेश्वरमा हामी छौँ, येशू ख्रीष्टको रगतले धोइसकेको छ, अनि हामी चाहिँ परमेश्वरद्वारा नै केन्द्रबिन्दु बनाएर परमेश्वरलाई नै हेरेर अनि हामी अगाडि बढौँ, परमेश्वरले आशिष दिनुहुन्छ। त्यसले गर्दा हामी स्विच अन गरेमा मात्रै त्यो रेफ्रिजरेटर चल्थ्यो, त्यो फ्रिज चल्थ्यो। उसले त त्यो फ्रिज अन गर्न बिर्सियो, तर तार चाहिँ जोडिराख्यो। अनि फलस्वरूप के हो, ऊ आवेगमा आएर फोन नम्बर हेरेर फोन गरिहाल्यो। त्यसपछि उसले गाली गर्यो, भक्कु गाली गर्यो। पछि उसले त्यो जब थाहा पायो नि आफ्नो गल्ती, अनि ऊ कति नरमाइलो लाग्यो होला उसलाई, बेकार गाली गरेको, पुलिस केस लगाइदिन्छु भनेको, सेकेन्ड ह्यान्ड फ्रिज दिनुहुन्छ भनेको, ब्रान्डेड हो, तर पनि त्यस्तो हामी कतिचोटि बुझ्दैनौँ अनि हामी चाहिँ आफैले धोका पाउँछौँ। त्यही गर्दा हामी स्विच अन गरेर जब परमेश्वरसँग टाँसिन्छौँ अनि हामीमा ताजापन महसुस हुन्छ। त्यो अन गरेको पहिले भए त्यो ताजै हुन्थ्यो होला, सायद एक हप्ता भए पनि होइन, हरियै हुन्थ्यो होला त्यो। अनि आज हामीहरू जीवनमा चाहिँ त्यही छ। त्यही गर्दा हामी उहाँसँग नै रहनुपर्छ। यूहन्ना 15 पल्टौँ अन्तमा हामी यूहन्ना 15को 1देखि हामी 5सम्म यो अन्तिम खण्ड हो, हामी यसलाई ध्यान दिउँ। हुन्छ, पेज नम्बर भनिदिनुहोस् त यो बाइबलमा भएकोहरूले।
1502।
हजुर, 1460मा, अर्को कति ठुलो बाइबलमा 1460मा छ सबै हुन्छ।
1502। 1502 छ।
ल, यूहन्ना 15को 1देखि 5 नम्बर पढिदिनुहोस् त एकजनाले, अरूले हेर्नुहोस् है त्यहीँ।
साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। ममा प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिहोल्नुहुन्छ।
मैले तिमीहरूलाई भनेको वचन तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनभने मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ।
आज हामीले अघि हेरे जस्तै साँचो दागको बोट म हो, तिमीहरू चाहिँ हाँगाहरू हो, म बिना तिमीहरूले केही गर्न सक्दैनौ। यहाँ जब डुबेको छ यो पानीमा यो ढुङ्गा, त्यसरी नै जब डुब्छौँ येशूमा, अनि येशूले चाहिँ काम गर्नुहुन्छ हाम्रो जीवनमा। अनि अहिले हेरेको बाइबलको खण्डलाई म घोषणासहित म यो दाबी गरेर भन्न सक्छु कि उहाँ बिना चाहिँ हामी केही गर्न सक्दैनौँ। केही गर्न सक्दैनौँ भनेको म खाना खान सक्छु, म हिँड्न सक्छु, तर त्यसमा उन्नति हुन्न, सफलता हुन्न, म दैनिक जीवनमा म घटिएर गइराखेको हुन्छ। मेरो त उन्नति हुनुपर्ने हो, तर म घटिराखेको हुन्छु। मेरो जीवनमा त अचम्मको कामहरू हुनुपर्ने, तर हुँदैन। किन? किनकि हामी परमेश्वरसँग चुर्लुम्मै डुबेको छैन कि माथि मात्रै तैरेर बसेको छौँ, जसरी डुङ्गा तैरिन्छ। अनि हाम्रो जीवन जहिले पनि पिङखेले जस्तै यता र यता, यता र यता मात्रै हुन्छ। किन? किनकि परमेश्वरमा हामी नडुबेको कारणले गर्दा। अनि हामी प्रियहरू, हामी सबैजना डुबौँ, परमेश्वरमा नै डुबौँ, अनि परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरले आशिष दिनुहुन्छ, अनि हामीलाई सबैलाई चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। त्यसले गर्दा हामी विचार गर्नुपर्ने कुरा चाहिँ परमेश्वरमा जब हामी डुब्छौँ, परमेश्वरले काम गर्नुहुन्छ। मेरो यो हातलाई यताको हात यति काटेर यहाँ बिचमा राखिदियो भने के त्यो हात मौलाउँछ? मौलाउँछ कि मौलाउँदैन? मौलाउँदैन। किन? किनकि त्यो मेरो हातमा जो मेरो शरीरमा जोडिएको छैन। त्यसरी नै हामी परमेश्वरसँग जोडियो भने परमेश्वरमै हामी वृद्धि हुँदै जान्छौँ। हाम्रो आर्थिक, हाम्रो ज्ञान बुद्धिका कुराहरू, हाम्रो व्यवसाय, हाम्रो सम्बन्धका कुराहरू सबै कुरा वृद्धि हुँदै जान्छ। अनि परमेश्वरले नै भन्नुभएको वचन पुरा हुन्छ कि जसले आफ्नो बा आमालाई छोड्छ त्यसले सयौँ गुणा बा आमाहरू पाउँछ, हैन? आज हामी विश्वासीजनहरू हामी कतिजना छौँ अनि कतिजनाको आमाहरू ख्रिस्टमा हुनुहुन्न कि कतिजनाको ख्रिस्टमै हुनुहुन्छ। हामी हाम्रोमा त प्रायः जसो सबैको परिवार आइसक्यो। जस्तै राजुको पहिला राजु एक सिङ्गल थियो, तर ऊ सिङ्गल एउटा विश्वासी भए पनि उसले बा आमा धेरै पाए जस्तै सबैजनासँग हामी घुलमिल हुँदै हामी सङ्गति गर्दै हिँड्न पाएका थियौँ। आज हामी कतिजना छ हाम्रो बा आमा ख्रिस्ट विश्वासी हुनुहुन्न, तर तपाईँले सयौँ गुणा बा आमा, साथीभाइ, दाजुभाइ, नातागोताहरू पाउनुभएको छ। तपाईँ विश्वासमा अगाडि बढिराख्नु भएको छ कि यो चाहिँ परमेश्वरमा चाहिँ भएको कारणले गर्दा। अनि परमेश्वरमा जब हुन्छ अनि त्यो सबै कुरा बाइबलीय तरिकाले नै त्यो प्रुफ हुन्छ, सत्य हुन्छ। अनि आज भनेको कुरामा म यही दाबी गर्न चाहन्छु कि हामी परमेश्वरसँगको सम्बन्धमा जोड्यौँ अनि परमेश्वरसँग सम्बन्ध जब टुट्छ अनि काम हुन्न, आशिष हुन्न जीवनमा। त्यही कारण परमेश्वरको सङ्गतिमा खोज्ने, अगाडि बढ्ने, अन्य भाषामा बोल्ने, अघि मैले भने, अनि व्यर्थको प्रार्थना नगर्ने। मैले बारम्बार भन्छु, हामी खाना खाने बेला, खाजा खाने बेला, हामी प्रार्थना गर्ने बेला एउटै शब्द के अरे त्यो शब्दको नाम, खर्च भएको भण्डारमा भर्नुहोस्, बनाउने हातहरूमा आशिष दिनुहोस्, होइन? त्यही शब्द हामी चलाउँछौँ। तर त्यो शब्दहरू चलाउने त्यसलाई नै हामी परमेश्वरको अनुग्रहमा हामी परमेश्वरद्वारा नै हामी बोलौँ परमेश्वर। अनि हामी मैले भनेको तिमोथी 4:4 हो क्या, त्यहाँ मलाई कन्फर्म भएन, तिमोथी 4:4 पढ्नुहोस् त एकजनाले, मोबाइलमा हेर्दा सजिलो हुन्छ। तिमोथी 4:4,
पहिलो तिमोथी।
4:4
पवित्रता र आदरसाथ आफ्नो निम्ति होइन,
होइन, त्यो तिमोथी नहोला, कोरिन्थी 4:4 होला हो।
मैले त थेसलोनिकी भनेको छु, सरी सरी।
परमेश्वरले सृजनु भएको हरेक कुरा असल छ
एकछिन है, परमेश्वरले सृजना भएको हरेक कुरा असल छ अनि
र धन्यवाद साथ ग्रहण गरे
र धन्यवाद साथ ग्रहण गरे, परमेश्वरलाई धन्यवाद दिएर ग्रहण गर्नुभयो भने
कुनै थोक पनि इन्कार गरिनु पर्दैन,
कुनै थोक पनि इन्कार गरिरहनु पर्दैन। अनि
किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ।
परमेश्वरको वचन र हामीले गरेको प्रार्थनाले त्यो चोखो तुल्याइनेछ। बिखे हालेर दिएको भए पनि परमेश्वरको वचनले नै के पार्छ? चोखो तुल्याउँछ, किनभने बाइबलले तरिका हो यो चाहिँ, होइन? अनि हामी यही प्रार्थना गरौँ कि परमेश्वरको वचन र तपाईँको के शब्द चलाएको छ?
केमा?
परमेश्वरको वचन,
परमेश्वरले सिर्जना भएको हरेक कुरा असल छ।
परमेश्वरको वचन र प्रार्थनाले चोखो पार्छ भन्ने अनि हामी प्रार्थना गरेर गर्न सक्छौँ। तर मैले भन्न खोजेको तपाईँले प्रार्थना केही गर्न आउँछ त तपाईँले गर्नुहुन्छ, त्यो राम्रै छ, तर पनि हामी त्यसलाई चाहिँ रीतिथिति गरेर हामी त्यो धर्म कर्म माने जस्तो नगरौँ। तर परमेश्वरको आवाज सुन्दै परमेश्वरमा अगाडि बढ्दै हामी प्रार्थनामा अगाडि बढौँ, नत्र त हामी धर्म कर्म माने जस्तो हुन्छ। त्यसले दुईचोटि प्रार्थना गरेँ, म तिनचोटि प्रार्थना गरिदिन्छु होइन। त्यो जब दाबी हुन्छ नि अनि त्यो काम हुँदैन। त्यस कारण हामी आफैले परमेश्वर नजिक हुँदै परमेश्वरको कुरा सुन्दै गरौँ। अनि अहिले हामीले हेरेको जस्तै उहाँसँग घनिष्ठको सम्बन्धमा नै फल फल्छ भन्ने हामीलाई थाहा भयो। परमेश्वरसँग सम्बन्धले नै सबै कुराहरू हुन्छ। अनि किनकि परमेश्वरको नाउँ सबै कुराभन्दा पनि माथि छ। अनि उहाँले चाहिँ सम्बन्ध गाँच्नलाई आउनुभएको येशू ख्रीष्ट। अनि अहिले हामीले क्रिसमस भर्खरै मनायौँ। अझ क्रिसमसको यो दिन त फिक्स छैन, तर पनि क्रिसमसको अवसरमा हामी छौँ। अनि यो क्रिसमसको अवसर भनेको चाहिँ सम्बन्ध उहाँसँग गाँच्ने र अगाडि बढ्ने समय हो। अनि यो समयमा चाहिँ परमेश्वरसँग यो अहिले हामी चुल्लुमा ढुङ्गा जसो डुब्यो त्यसरी नै हामी डुब्ने समय। अनि यो जब हामी डुब्छौँ परमेश्वरले नै काम गर्नुहुन्छ। त्यस कारण एउटा कुरा याद गर्नुहोस् कि तपाईँले जिम्मेवारी तपाईँले उठाउनुहोस्, परमेश्वरले वास्ता गर्नुहुन्छ। भनौँ त हामी सबैजनाले, जिम्मेवारी तपाईँले उठाउनुहोस्, परमेश्वरले वास्ता गर्नुहुन्छ।
जिम्मेवारी परमेश्वरले वास्ता गर्नु।
फेरि भन्नुहोस्, जिम्मेवारी तपाईँले उठाउनुहोस्, परमेश्वरले वास्ता गर्नुहुन्छ।
जिम्मेवारी तपाईँले उठाउनुहोस्, परमेश्वरले वास्ता गर्नुहुन्छ।
अब याद गर्नुहोस् है, यसलाई फेरि अनर्थ नलिनु होला। जिम्मेवारी उठाउनुहोस् भनेर भोलि म गाडी किन्छु ठुलो भनेर ऋण खोजेर गाडी किन्नु भने त्यो तपाईँले जिम्मेवारी उठाउनु भयो, तर नसक्ने जिम्मेवारी उठाउनु। ठुल्ठुलो मान्छेहरूले जिम्मेवारी उठाउँछन् तर ब्याकअप मनी हुन्छ उनीहरूको, होइन? ब्याकअप पछाडि त उनीहरूको आय स्रोत हुन्छ ठुल्ठुलो मान्छेहरूले, तर हामी आय स्रोत हुँदैन, ठुलो खोज्छौँ त हामी आफै खबिल्टोमा जागिन्छौँ। त्यस कारण जिम्मेवारी उठाउनु भने हामी आफैलाई परमेश्वर दिनुभएको ज्ञान बुद्धि लिऊँ र अगाडि बढौँ। परमेश्वरले नै आशिष दिनुहुन्छ, परमेश्वरले नै काम गर्नुहुन्छ। हाम्रा आँखाहरू बन्द गरौँ यस घडी, किनकि अहिले हामीले हेऱ्यौँ कि परमेश्वरसँगको सम्बन्धमा कति ठुलो फाइदा छ, कति कुराहरू परमेश्वरले काम गर्नुहुन्छ। अनि परमेश्वरसँग भइरह्यो भने, परमेश्वर रहिरह्यो भने फल फलाउन सक्छौँ। जब हामी परमेश्वरमा हुन्छौँ, परमेश्वरले नै हाम्रो जीवनलाई उन्नतितिर लानुहुन्छ, किनकि हाम्रो प्रभु महान र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि उहाँको वचन कहिले टल्दैन भने यहाँ बाइबलमा लेखिएको हामी दाबी गर्न सक्छौँ कि उहाँको महिमाको निम्ति हामीलाई सृजना भएको हो, उहाँको प्रशंसा गर्नको लागि अनि हामीलाई सुसमाचार सुनाउनलाई उहाँले सृष्टि गर्नुभएको हो। हामीलाई नराम्रो भन्नलाई होइन, नराम्रो कुराहरू गर्नलाई होइन, तर सुसमाचार, राम्रो समाचारहरू मात्रै हाम्रो मुखबाट निकाल्नलाई उहाँले सृजना भएको हो। अनि आज हाम्रो प्रियहरू, हामी आफैलाई जाँचौँ कि हामी कतिको डुबेका छौँ प्रभुमा, अनि हामी कतिको डुबेर हामी परमेश्वरमा केन्द्रबिन्दु बनाएर अगाडि बढेका छौँ। पिता परमेश्वर, तपाईँको नाउँमा आउँछौँ र यो अहिले छरिएको वचनलाई पवित्र आत्मा सबैको हृदयमा म रिलिज गर्छु र यो दैनिक जीवनमा बढ्दै गएको म आशिष बोल्दछु येशूको नाउँमा। तपाईँ प्रभु हुनुहुन्छ अनि तपाईँले नै प्रभु सबै काम गर्नुहुन्छ, सबै कुरामा तपाईँले नै, सबै कुराभन्दा पनि तपाईँ नै माथि हुनुहुन्छ, सबै कुरामा तपाईँले नियन्त्रण गर्नुहुन्छ। पवित्र आत्मा हाम्रो आर्थिक, भौतिक, हाम्रो नैतिक सबै कुरा, सामाजिक क्षेत्रहरू सबै कुरा बढाउनु हुने, पाल तन्काउनु हुने परमेश्वर तपाईँ एकमात्र हुनुहुन्छ। अनि यही वचन, अहिले वचनको दाबी गर्दै परमेश्वर तपाईँसँग नजिक भएको घोषणा गर्दै, तपाईँको रगतले धोइ पखालेको घोषणा गर्दै हाम्रो घरेलु सङ्गतिलाई तपाईँले धोइ पखाल्नु भएको छ। धन्यवाद प्रभु, तपाईँले तपाईँको महिमाको निम्ति तयार पार्नु भएको छ, तपाईँको राज्यमा राख्नु भएको छ, धन्यवाद भन्छु। त पवित्र आत्मा परमेश्वरले यो अहिले सुनेको वचनलाई प्रभु तपाईँले काम गराउनुहोस् प्रभु, ताकि प्रत्येक दैनिक जीवनमा हाम्रो जीवनबाट तपाईँलाई नै महिमा, तपाईँलाई प्रशंसा गर्दै, तपाईँसँग नै सम्बन्ध गाँच्दै, अघि मार्था मरियमको हेरे जस्तै प्रभु तपाईँसँग नजिकै बसेर तपाईँको कुराहरू सुन्दै अगाडि बढ्नलाई चाहिने अनुग्रह गर्नुहोस्, ताकि सबै कुरा मिलेर तपाईँलाई नै महिमा प्रशंसा भएको होस् येशूको नाउँमा।